धेरै धेरै बधाई छ बहिनी मनिषा र मनिषाको परिवारलाई। आज फाइनली नयाँ घर बनेसँगै मनिषा बहिनीको परिवारको गृह प्रवेश भइसकेको छ।
अङ्कल, मेरो घर बनाइदिनु ल।
हजुर। ओहो, के रे?
मेरो घर बनाइदिनु ल।
हो साँच्चै? खुसीको खबर छ दर्शकवृन्द, बहिनी मनिषाको घर यति राम्रो बनिसकेको छ। धेरै धेरै बधाई छ मनिषा बहिनी र मनिषा बहिनीको परिवारलाई। फाइनल्ली मनिषा बहिनीको परिवारको गृह प्रवेश भइसकेको छ। हामी अत्यन्तै खुसीको पलमा छौँ यति बेला। अब नयाँ घरमा ढुक्कसँग बस्ने, अब यो घरभित्र पानी पस्दैन, हावाहुरी आउँदा टिनको पाता उडाउँदैन, अब डर हुँदैन, अब त्यो अनारको रुखमुनि गएर बस्नु पनि पर्दैन। घरमा धेरै नै रमाइलो भइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ नाचगान भइरहेको छ, रमाइलो भइरहेको छ। यतातिर भान्सा सानो चिटिक्कको बनेको छ र यतातिर 3 कोठाको घर कति राम्रो। भित्र लिएर जान्छु, आउनु होला तपाईँ भित्र, म भित्र लिएर जान्छु तपाईँहरूलाई। हेर्नुहोस् त कोठा कस्तो राम्रो, झ्याल कति ठुला ठुला झ्यालहरू छन् र यो आहा, यो हेर्नुहोस् त कस्तो राम्रो बनेको छ। ल हेर्नुहोस्, ढोका पनि एकदमै राम्रो, फिनिसिङ एकदमै राम्रो, गजबको दामी, सोचे भन्दा पनि राम्रो घर बनेको छ। धेरै ठाउँहरूमा घर बनाइदिए, तर धेरै ठाउँहरूमा हामीले बनाएको घरभन्दा यहाँको घर चाहिँ अलिकति फरक किसिमको पाउन सकिन्छ। यहाँबाट भर्याङ रहेछ है, ल यहाँ भर्याङ हाल्ने, अनि माथि गइसके पछाडि कति राम्रो, आहा चिटिक्कको है। माथि पनि सुत्न मिल्छ जस्तो लाग्यो मलाई त यसो हेर्दा, होइन? माथि पनि सुत्न मिल्छ है? ओहो, ल अब अर्को कोठामा जाउँ हामी। ल यतातिर यतातिर यतातिर, ओहो यतातिर पूजा भइरहेछ। ल बाजे नमस्ते। ल यता पूजाको तयारी भइरहेको छ। हाम्रो सानो बाबु त्यहाँ बसेको छ। ल घुम यसरी, ओहो। ल मनिषा बहिनी आज धेरै खुसी रहन्छ। यो के लगाएको नानु?
फराक।
फराक लगाएर चिटिक्क पर्नु भएको छ। अनि नानी त मोटाको हो? हो। ल एकदमै खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ, परिवारका सदस्य उत्तिकै खुसी, यहाँका स्थानीयवासीहरू, प्युठानीवासीहरू उत्तिकै खुसी, समग्रमा मेरा भगवान रूपी दर्शकहरू पनि उत्तिकै खुसी, सबैजना खुसी हुनुहुन्छ। र यतातिर हाम्रा महिला दिदीबहिनीहरूले मलाई लाग्छ प्रसाद बनाउँदै हुनुहुन्छ, रोटी अचारहरू बनाइराख्नु भएको छ। यता आमाले दिदीहरूले यता पात खुटिराख्नु भएको छ, टपरी खुटिरहनु भएको छ। अनि यतातिर चाहिँ हेर्नुहोस् त, ल कमल भाइ, कमल भाइले चाहिँ विद्युत जडानको जिम्मा लिनुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै। मनिषा बहिनीको घर बनिरहँदा दाई मैले मेरो तर्फबाट त्यहाँ विद्युत जडान गरिदिन्छु भनेर भन्नुभयो। दाङमा बस्नुहुन्छ, दाङको पिपरीमा होइन भाइ घर?
पिपरी
दाङको राप्ती गाउँपालिकाको पिपरी भन्ने ठाउँमा बस्नुहुन्छ र त्यहाँबाट देउखुरीबाट पनि यहाँ आएर यति टाढा आएर मोटरसाइकलमा सामानहरू लिएर आएर यहाँ विद्युत जडान गरिदिइराख्नु भएको छ। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समीर भान्जा, कस्तो लागिरहेछ अहिले?
मलाई एकदमै खुसी लागिरहेको छ। म दाङ जिल्लाबाट यहाँ प्युठानमा आएर मेरो साथी कमलजीसँग सहकार्य गर्न पाउँदा र यो मेचीकाली खबर टिमसँग जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ। म खास यो प्रोफेसनल्ली त वायरिङ काम गर्दैन, तर म हेल्परको लागि साथीले जाम भनेपछि यहाँसम्म आएँ र यो काममा जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ।
पूजाको तयारी कस्तो चलिरहेछ?
एकदम राम्रो, सबै दिदीबहिनी आउनु भएको छ, पूजाहरूको तयारी गर्दै हुनुहुन्छ। एकदम घर सोचेको भन्दा अझ राम्रो भइराखेको छ, बहुत राम्रो देख्दाखेरि नै घरै सोध्दा सोध्दै घर त भान्साघर अलग छ, टोयलेटहरू अलग छ, घर तीन कोठे घरहरू यस्तो राम्रो बनाएको छ।
भान्सा पनि बनेछ नि, ठुला कोठा निस्केका रहेछ।
कोठा त हेभी छ, कोठा हेभी कोठा छ।
यो घर बनिरहँदा निरन्तर रूपमा हेरचाह गर्न हामीले दाइलाई जिम्मा दिएका थियौँ र एकदमै राम्रो घर बनेको छ। धेरै पाहुना पाछा आउने भन्ने सुनेको छु मैले त, पुग्छ नि?
हजुर हजुर, पुग्छ।
अनि यो घर कस्तो लाग्यो मनिषा बहिनीको घर?
एकदमै राम्रो।
राम्रो।
हजुर।
कति टाढा हो तपाईँ घर यहाँबाट?
मेरो यहीँ हो।
यही हो नि।
हजुर।
ए, घर राम्रो बने देख्नुभयो?
हजुर, एकदमै राम्रो बनेको छ।
पहिलाको अवस्था र अहिलेको अवस्थालाई कुन रूपमा लिनुहुन्छ?
एकदमै डिफ्रेन्ट। अब पहिलेको अवस्था त एकदमै नाजुकै थियो है, अहिले चाहिँ एकदमै राम्रो भएछ।
राम्रो भएको छ है।
हजुर।
प्युठानीवासीहरू के भन्नुहुन्छ?
प्युठानीवासीहरूले एकदमै राम्रो भइरहेछ, राम्रो गरिदिनु भयो भन्दै हुनुहुन्छ।
हजुर, राम्रो काम गरिदिनु भएको छ हजुरहरूले। हामी प्युठानी वासीलाई सबैलाई राम्रो छ, राम्रो खुसी भयौँ।
खुसी हुनुहुन्छ? खुसी भएर यहाँ अहिले सबैजना आउनुभएको छ। अब पूजाको तयारी भइरहेको छ। यो पूजाको तयारीको अवसरमा महिला दिदीबहिनीहरूले रोटी हाल्नेदेखि लिएर अब उता पछाडितिर चाहिँ हलुवाई बनाउने काम पनि भइरहेको छ।
नमस्ते, म जुम्रीदेखि।
कहाँबाट आउनुभयो हजुर? ए, त्यति टाढाबाट पनि आउनुभयो है?
हजुर,
ए, किन आउनु भएको नि?
यहाँ मनिषा बहिनी नानीको घर उद्घाटन हस्तान्तरण गर्ने कार्यक्रम छ आज, त्यही भएर आएको।
हजुर, तपाईँ त सहयोग लिएर पनि आउनुभएको थियो है?
हजुर।
धेरै धेरै धन्यवाद हजुरलाई सहयोगको लागि। र त्यति टाढाबाट जुम्रीबाट पनि आउनु भएको छ, मनिषा बहिनीको घर पूजा छ भन्ने थाहा पाइसके पछाडि र यो माया, यो साथ सपोर्टका लागि प्युठानीवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतातिर के भइरहेछ? ल, यहाँ पुरी पकाउने काम भएछ। अनि यति सानो उमा? ए, अहिले चाहिँ ठुलोमा पकाउनुहुन्छ अहिले? ए ल ल ल, यता उतातिर उता रोटी बेल्ने र यतातिर पुरी पकाउने काम भइरहेको छ। तपाईँले देखिरहनु भएको छ। घर हेर्नुहोस् न, जति हेऱ्यो उति हेरिरहँ लाग्ने बनेको छ, चिटिक्कको बनेको छ। हेर्नुहोस् त, यो चस्मा लाएर राम्रोसँग देखिएन कि भनेर चस्मा खोलेर पो हेर्ने जस्तो भएको छ यो घर त। ल, एक डेप्ची त यता बनेर राखिसक्नु भएको छ र यतातिर अर्को एक डेप्ची एक कराई बनिरहेछ होइन? यो के हो? ए, चिनी पानी।
त्यो अवस्थामा त भिडियो हेर्दा त साह्रै होइन मन दुख्ने पीडादायक नै थियो त्यो भिडियो होइन। त्यो घरको अवस्था त पीडादायक नै थियो।
अच्छा।
कसरी दिन काट्नु भएको थियो होला, कसरी रात काट्नु भएको थियो होला, त्यो त यो घर परिवारलाई नै थाहा होला होइन। त्यो कुरा त अब जसले भोगेछ उसैलाई थाहा हुने हो। अब सबैलाई बाहिरबाट देख्नेले त अब राम्रै तरिकाले बसेका छन् होला भन्ने भएको थियो होला, तर जुन पीडा चाहिँ यो घर परिवारले भोग्नु भएको थियो त्यो चाहिँ उहाँहरूलाई थाहा होला। मैले त्योभन्दा अगाडि चाहिँ भिड त्यसरी आएर प्रत्यक्ष रूपमा घर चाहिँ देखेको थिएन, मैले भिडियोमा नै देखेको हो।
अनि अहिले यो घर देखिरहँदा कस्तो लागिरहेछ?
अहिले त एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो होइन। मौका जुर्यो, आउन पाइयो, सोचेको थिएन सायद अब यसरी मौकाले नै होइन जुराएको होला। यसरी यहाँ आएर यो घर चाहिँ घरको उद्घाटनको बेलामा होइन पूजापाठ भइरहेछ भित्र, यो बेलामा मौका जुरो आउनु पाइयो, खुसी लागेछ।
अच्छा, राम्रो बनाएछ नि घर होइन?
घर चाहिँ राम्रो बनाएको छ होइन, घर राम्रो बनाएको छ।
हजुर
त्यही त हो सबै अब दिन दुखीलाई यतिको घर बन्नु पनि ठुलो सौभाग्य हो उहाँहरूको लागि, त धेरै राम्रो हो।
हजुर। हिजोको दिनमा आकाशबाट पानी पर्दा, हावाहुरी चल्दा डराई डराई रात कटाउनु पर्थ्यो, तर अब डराउनु पर्दैन, किनभने नयाँ घर बनिसकेको छ। यो नयाँ घर बनेसँगै अब मनिषा बहिनी र उनको परिवार ढुक्कसँग दिन रात यही घरमा बस्न सक्छ। मनिषा के छ? र मनिषाको फुपू पनि आउनु भएको छ आज। अनि यता मनिषाको दिदी करिश्मा, मनिषाको भाइ, अनि यतातिर चाहिँ एकजना व्यक्ति जनै लगाएको कर्म चलेको एकजना व्यक्ति चाहिने भएको कारणले गर्दा दाजुभाइको तर्फबाट आउनु भएको छ मधु।
प्रसाद कस्तो लाग्यो त भोजराज सर?
ओहो, दामी, एकदम मिठो,
दामी छ है, अर्ग्यानिक छ?
एकदम एकदम
फुर्सदै भएन कि यत्रो काम गर्दा गर्दै, हलुवा बनाउँदा बनाउँदै, अचार बनाउँदा बनाउँदै फुर्सदै पाइएन।
हजुर।
मनिषा बहिनी आज निकै प्रफुल्लित छिन्, जसले यो घर उपहार
आकाशबाट आज पानी परिरहेको छ नि, घरभित्र पसेको छ कि नै? छैन?
पसेको छ।
किन?
अब नयाँ घर बनेको छ त्यसैले।
नयाँ घरभित्र पानी पस्दैन नि?
हजुर।
हिजो त घरभित्र पानी पस्थ्यो है?
हजुर।
सुत्न नसकिने अवस्था थियो है? मनिषा, तिम्रो भिडियो खिचेर नि म घर जाने बेला तिमीले मलाई के भनेकी थियौ? एउटा शब्द मलाई अझै पनि याद छ के? के भनेकी थियौ? भन न, नलजाइकन भन न।
मेरो घर बनाइदिनु है अङ्कल भनेको थिएँ।
र आज घर बन्यो कि नै?
बन्यो।
बन्यो?
हजुर।
कतिको खुसी लाग्छ?
धेरै खुसी लाग्छ। अब भन्न सकिन्न, सीमा नै छैन खुसीको त।
कति धेरै? खुसीको सीमा नै छैन है?
हजुर।
यति धेरै खुसी लाग्छ है? हिजो हावा हुरी र पानी पर्दा डढाई डढाई बस्नु पर्थ्यो घरभित्र। अब यो घरमा, यो नयाँ घरमा मनिषा बहिनी र मनिषा बहिनीको परिवार ढुक्कसँग निदाउन सक्छ। अब बजाउने ताली मेरा भगवान रूपी दर्शकहरूका लागि, जसको साथ र सहयोगले यो मनिषा बहिनीको नयाँ घर बन्यो, उहाँहरूका लागि। ल, अब बज्ने ताली हाम्रा सम्पूर्ण दर्शकहरूका लागि। र अब बज्ने यो अन्तिम ताली म प्युठानवासी जसले श्रमदान गर्न आउनुभयो उहाँहरूका लागि बजाउन चाहन्छु। ओके। अत्यन्तै खुसी छु, हर्षित छु म यो पलमा। हामीलाई योभन्दा अर्को के नै चाहिएको छ र? यही खुसीलाई सँगालेर अँगालेर अब म केही दिनमै विदेशको यात्रामा जाँदैछु। हाम्रो लक्ष्मीजीले ल्याउनु भएको यो केक, यो केकलाई म मनिषा बहिनीलाई काट्न भन्छु। सबैजनाले ताली बजाइदिनु होला है, दाइले त्यो गरिदिनुहोस्। ल, happy moment, happy moment, happy moment. ताली। फाइनल्ली मनिषा बहिनीको नयाँ घर बनिसके पछाडिको यो खुसी, आज मनिषा बहिनीको घरको आँगनमा हामीले यो केक काटिरहेको छौँ। यो खुसीको केक हो र यो केक, सबैभन्दा पहिले यो केक ल्याइदिनु हुने दिदीलाई यो केक खुवाइदेऊ, उहाँले पनि खुवाइदिनुहुन्छ। ल, मनिषा बहिनीलाई त केक पनि मनपर्छ है। मलाई हो? ओहो। अब तिमीलाई खुवाउँछु है। ल। आऊ। अब नयाँ घरमा ढुक्कसँग बस्ने। अब यो घरभित्र पानी पस्दैन, हावाहुरी आउँदा टिनको पाता उडाउँदैन, अब डर हुँदैन, अब त्यो अनारको रुखमुनि गएर बस्नु पनि पर्दैन, घरभित्रै ढुक्कसँग है नानु। ल, तिमीलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ नानु, सधैँ राम्रो होस्, यो नयाँ घरको बसाइ फलोस् फुलोस्, राम्रो होस् भन्न चाहन्छु। हाम्रो बाबुलाई पनि त खुवाउने होला नि, ल म खुवाइदिन्छु। ल ल बाबु, ल एकदमै राम्रो है। ल बाबुलाई चाहिँ गालामा पनि। ल यता बहिनी करिश्मालाई पनि केक खुवाइदिन्छु। अब यो केक कसलाई? अब यो केक चाहिँ मैले हामीलाई प्युठानमा बसुन्जेल खै आफ्नो घरमा मिठो निद्रा को लागि बास दिनुहुने आदरणीय दिदी ललिता दिदीलाई केक। अब यो केक चाहिँ मेरो माइल दाई आउनु त दाई, जसले मेरो आफ्नै माइल दाई हुनुहुन्छ, जसले यहाँसम्म ल्याएर यो मनिषा बहिनीको यो घरको अवस्थाबारे मलाई देखाइदिनु भयो। दाई हजुरका लागि यो केक। अनि अब यो केक त सबैलाई खुवाउन मन छ होइन, सबैलाई खुवाउन पनि गाह्रो हो नि। फुपूलाई पनि यो केक। ल, भारत, उहाँ चाहिँ मनिषा बहिनीको फुपू हुनुहुन्छ। 16 वर्षदेखि भारतमै हुनुहुन्छ। एकदमै सानो उमेरमा निकै नै दुःख पाएर भारत प्रवेश गर्नुभएको उहाँले भारतमा धेरै कामहरू गर्नुभयो र अहिले फाइनल्ली एउटा काम सिक्नुभयो कि ब्युटी पार्लरको, र अहिले ब्युटी पार्लरको काम गर्दै आइराख्नु भएको छ। उहाँले बेला मौकामा त मनिषा बहिनीहरूका लागि केही खर्च त पठाउनुहुन्थ्यो, तर पनि उहाँ एक्लैले पर्याप्त हुँदैन थियो। उहाँलाई पिर लाग्थ्यो, चिन्ता लाग्थ्यो, मेरो दाईको मृत्यु पछाडि अब मेरो दाईका छोराछोरीहरूलाई कसले पाल्ला, कसले हुर्काउला, बिचरा भाउजूको यो अवस्था भन्ने उहाँलाई सधैँ लाग्थ्यो। राम्रोसँग निद्रा चाहिँ उहाँलाई कहिले पनि पर्दैन थियो यो दाईको परिवारको चिन्ताले गर्दा। र म जब यहाँ आइसकेँ, यहाँ आइसके पछाडि चाहिँ म यो नयाँ घर बनाइदिँदैछु भन्ने उहाँले थाहा पाएपछि फोन गर्नुभएको थियो र एकदमै धन्यवाद दिनुभएको थियो मलाई फोनै फोनबाट। र आज मैले भनेको थिएँ तपाईँ पनि आउनुहोला, खुसीको पलमा चाहिँ सामेल हुनको लागि भनेको थिएँ। फाइनल्ली उहाँ आउनु पनि भएको छ। मनिषा बहिनीको फुपू हुनुहुन्छ। धेरै दुःख जिन्दगीमा भोग्नु भएको छ, अबदेखि दुःख भोग्न नपरोस्। हजुरका लागि यो केक। र होइन एकैछिन है, म खान्छु ल। अब यो केक मनिषा बहिनीको मम्मीको लागि यता आउनु होला। उहाँलाई चाहिँ अब माइती शोक छ, त्यो कारणले गर्दा उहाँ आज प्रत्यक्ष पूजामा सामेल हुन सक्नु भएन। केटाकेटी र प्लस दाजुभाइबाट एकजना पूजामा सामेल हुनुभएको थियो। हजुरका लागि यो केक। दिदी, अब कहिल्यै पनि दुःख नपरोस् हजुरको जिन्दगीमा, सधैँ सुख छाओस्, यो नयाँ घरको बसाइ एकदमै फलोस् फुलोस्, मेरो शुभकामना छ हजुरलाई। हजुरले के खुवाइदिनु खोज्नु भएको थियो मलाई हो? ल धेरै नखुवाइदिनु होला, थोरै खुवाइदिनुहोस्।
धेरै हेल्प गर्नुभयो अनि घर बनाइदिएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, thank you. र
नमस्ते।
नमस्ते।
हजुरलाई सानो एउटा खाता उडाइदिउँ भनेर नि
ओहो ल, thank you.
माला। ल
हस्, धन्यवाद धन्यवाद। अनि त्यो माला अहिले एकैछिनमा है, ल ल ओके।
नानीलाई नानीको लागि।
अब यो सम्पूर्ण केक यहाँ उपस्थित सबै तपाईँहरूको लागि हो, समर्पित गर्न चाहन्छु। यो खुसीको केक सबैजनाले खाइदिनु होला। यसको जिम्मा चाहिँ मैले एकदमै एक्टिभ हुनुहुन्छ हरेक काममा, नाच्न गाउन र काम गर्न हरेक काममा सिपालु उहाँ दिदीलाई दिन चाहन्छु। सबैलाई बाँडिदिनु होला है यो। ल ओके, ल अब यसलाई सारौँ। अनि हामी अब मान्छेभन्दा ठुलो कैँची छ नानु, ल रिबन काट।
मैले त एक्लै काट्दिनँ, हजुरले र मैले काट्ने।
तिमीले र मैले काट्ने, तिमीले एक्लै काट्दिनौ? ल ल काट। ल समात मलाई, ल मलाई समात है। ओके ल, कताबाट उल्टो कताबाट सुल्टो, यो कैँची पनि थाहै यस्तै हो। धेरै धेरै बधाई छ मनिषा बहिनी र मनिषा बहिनीको परिवारलाई। फाइनल्ली घरको यो उद्घाटन भयो। ल ल समात, अब अगाडि जाने है। धेरै धेरै बधाई छ बहिनी मनिषा र मनिषाको परिवारलाई। आज फाइनली नयाँ घर बनेसँगै मनिषा बहिनीको परिवारको गृह प्रवेश भइसकेको छ। मनिषा बहिनीको परिवारको गृह प्रवेश भइसकेको छ। हामी अत्यन्तै खुसीको पलमा छौँ यति बेला। ढोकिदेऊ बत्तीलाई, ढोकिदेऊ। ल ल, अब चाहिँ तोरण बान्ने है घरमा। भर्खरै घर पूजा सकियो। अब घर पूजा सकेपछि हामीले तोरण बाँध्दैछौँ। घर पनि बन्यो है मनिषा, कस्तो लागिरहेछ?
हजुर, धेरै खुसी छु हजुर। हाम्रो जीवनमा भगवान् भनेर आउन हजुरको यो गुण कहिले पनि बिर्सिनु छैन।
मलाई भन्दा पनि दर्शकहरूलाई सम्झिनुपर्छ। दर्शकहरूको माया साथ सपोर्टले गर्दा हो नि त आज यो सबै सम्भव भएको होइन त नानु?
हजुर, त्यहाँलाई पनि त्यहाँको गुण त्यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकहरूलाई पनि धन्यवाद छ होइन?
हजुर।
सहयोग गर्ने सहयोगी दाताहरूलाई पनि धन्यवाद छ होइन? हिजो कस्तो घरमा बस्नु पर्थ्यो नानु? हिजोको त्यो विगत सम्झिन्छौ नि है?
हिजो पानी चुहिन्थ्यो टिनबाट, ठुलो हावाहुरी आयो भने टिन उडाउँथ्यो। आज यस्तो घर नयाँ घर बनेको छ, अहिले पानी पनि चुहिँदैन, हावाहुरी लगाएको बेला टिन पनि उडाउँदैन, बाहिर रुखमा गएर बस्नु पर्दैन।
पहिला रुखमा पनि बस्नु पर्थ्यो,
हजुर
डर लागेर रुखमा गएर, रुखमुनि गएर, त्यो अनारको रुखमुनि गएर बस्थ्यो होइन?
हजुर।
अब ढुक्कसँग सुत्न पाइयो होइन? कहिलेदेखि सुत्छौ त?
अब
आजैदेखि?
भोलिदेखि होला। आज सामान मिलाउनु पर्यो, थपार्नु पर्यो।
भोलिदेखि सुत्छौ? अनि तिमी चाहिँ कुन कोठामा सुत्छौ नानु? तीनवटा कोठा छन्, एउटा, दुईटा, तीनटा, कुन कोठामा सुत्छौ?
अब अहिले त सबै एउटै कोठामा हो। अलि ठुलो भएपछि अब म र दिदी सुत्छौँ, अनि मम्मी र भाइ सुत्नुहुन्छ। अनि
एकदमै खुसीको यो पलमा छौँ हामी। साँच्चीकै योभन्दा खुसीको पल हाम्रो लागि अरू के हुन सक्छ र? हामीले कर्म गर्छौँ, यस्तै खुसीका लागि गर्छौँ। आज साँच्चीकै सफल भएको महसुस भएको छ।